त्यो कलाले भन्यो ल अजयले क्या,
ल, हाम्रो कला नाना अब युके फर्किनु अघि हामी यहाँ गफ गर्दैछौँ।
अजयले के भनेको छ दाइ हाम्रो रगत हो नि अरे क्या हाँसो।
सबसे पहिला चाहिँ त्यही हो, म भाइहरूलाई गर्दै लानु, त्यो के अरे कर्म गर्नु, कर्मको फलको आशा नगर्नु भन्छ नि, त्यो चाहिँ याद गर्नु है।
हो, त्यो चाहिँ
अनि त्यो आफूले दिइराखेको हुन्छ क्या, युनिभर्सले दिन्छ क्या पछि ब्याक, आफूले जे गर्यो त्यही पाइन्छ है, यो चाहिँ याद गर्नु।
म त क्या उसलाई बच्चा देख्छु कि कस्तो कस्तो कुरा गर्छ क्या,
हजुर,
होइन नि, डावाडोल नहुनु
उसलाई सानो देख्छु नि मैले, अब
सानैमा देख्नु भयो होला नि त है त।
सानोमा देखेको अन्त हामी सानोमा नि उसले कुरा कस्तो कस्तो क्या मजाको क्या भित्रको गहिरो गहिरो कुरा गर्छ कि आनन्द लाग्छ। इङ्ग्लिस पनि दिन्छ फेरि त्यो पनि।
होइन नि, त्यो त अब मेरो बाबा चाहिँ पहिला कति सालमा 37, म मजाले बिर्सिन्छु क्या आफ्नो बाबाहरूको,
अब मेरो मनको कुरो म त मेरो उमेरले गर्दा अलि अगाडि। हजुर
हजुर,
30-37 वर्षमा प्रधान पञ्च हुनुहुन्थ्यो क्या।
प्रधान पञ्च हुनुभयो, त्यही त।
हजुर, प्रधान पञ्च हुनुहुन्थ्यो।
अब त्यतिखेर चाहिँ नि तिमी धेरै सानो छौ।
सानो, म सानै थिएँ, सानोदेखि नै अलिकति म त्यस्तो अलिकतिबाट त्यस्तोबाट आएको हो क्या। दुईपल्ट जित्नु भयो होला बाबाले, दुईपल्ट तिन दुईपल्टै हो त्यति बेला।
होइन कुर्सी म उता बस्छु ल कुर्सीमा।
अनि अलिकति त्यो रुटबाट पनि आएर होला कि, अनि अलिकति इन्ट्रेस्ट लाग्छ क्या यस्तो कुराहरूमा, कसले के गर्यो, कता के
होइन म त्यो त्यही भन्नु त भन्नु त्यति त्यो
चिन्समै त्यो रहेछ,
हुँदैछ भनेर क्या
त्यही त मैले
समाजसेवा
अलिकति
त्यो
एउटा चेन्ज
रहर लाग्छ क्या।
बेलामा नि
कुन्दन दाईसँग चाहिँ तपाईँहरू पहिलेदेखि नै होइन त छिमेकी?
कुन्दन दाईको दिदी चाहिँ
यहाँ तिमी यता
हजुर।
तता
होइन।
आऊ, तिमी
कुमारी तता।
म यहाँ बस्छु, तपाईँ यहाँ बस्नु।
यहाँ बस बस त्यो छ क्या हाम्रो परिवार भन्छ। मेरो बुवाहरू आउँदा चाहिँ उसको बुवा साथी क्या त्यतिखेर अब भनौँ न एउटा सहयोग समूह राखेर बुवाले त्यसरी मान्छे राख्नुहुन्थ्यो क्या उहाँ दाइले।
ए हजुर,
हाम्रो बुवाको भन्नुपर्दाखेरि भाइ सबसे
बुवाको नाम तेज
के
तेज प्रसाद राई हो होइन, मेरो बुवाको नाम है।
प्रसाद राई हो, प्रधान पञ्च। मैले सुनेको थिएँ उहाँको कहानीहरू। हजुर, कडा मिजाजको अरे नि त उहाँ पनि।
धेरै धेरै अब अहिलेको कडा मिजाजको हल्कै मचाउनु भएको
होइन त्यो बेला चाहिने मान्छे नि त्यो बेला मैले अहिले म भन्दैछु भोलि भनिदिइहालेँ फेरि तल्कै पहिल्यै।
हल्कै हो।
पूर्वाञ्चल क्षेत्रमा हुन्छ नि यो पूर्वाञ्चल क्षेत्रमा हामी त्यो वार्डले एक न घोपा एक भन्छ, घोपा एकले जसलाई सघायो त्यसलाई जित्थ्यो। त्यसको अग्रिम पङ्क्ति चाहिँ तेज प्रसाद राई हुन्थ्यो, उहीँ हुनुहुन्थ्यो क्या।
हो,
अनि अब त्यो साने बाउ ठुले बाउ छ नि अहिले कृष्ण कुमार राई पछि जन्मिनु हो कृष्ण कुमार राई
कृष्ण कुमार राई उहाँ त हाम्रै बाबाले नगर पञ्चायतमा चुनाव लड्दाखेरि धेरै कुराहरू छ, धेरै इतिहासै छ नि हाम्रो बाबाको त।
दिएको जितेको धेरै कुरा छ। अनि त्यतिखेर इतिहास छ क्या त्यो चाहिँ त भनौँ न मैले अब धरानमै तलका एउटा हुन्छ नि मेन
यहाँ म जति पनि यहाँ हर्क सामाङलाई देख्छु नि, बाबाको झझल्को आउँछ।
हजुर, ओहो,
मेरो बाबाको पनि सेम त्यस्तै टाइपको फेस क्या हुन्छ नि है। अनि मलाई जहिले पनि मेरो दाइसँग कुरा गर्छु क्या, मेरो दाइको नाम विजय कुमार राई हो, यहाँ उयोबाट पनि लड्नु भएको थियो, 16 नम्बर वार्डबाट पहिला
हजुर।
16 नम्बर अहिले
लड्नु भएको थियो उहाँ।
स्विन्डन के कहाँ हुनुहुन्छ? भेट भयो थियो मेरो।
ए हो, अबे हो नि त, तपाईँलाई
हजुर, विजय दाईसँग।
हो त, ऊ त पुरानो हो नि त,
क्या मनपर्छ सुन्नेमा
हजुर,
ऊ त पुरानो हो नि त नि होइन।
विजय राई।
यो सेटमा चाहिँ ऊ पुरानो हो, म त्यही त यति भरिमा पुरानो सेट चाहिँ उ है।
हो नि, बाबाको चाहिँ त्यो यो त्यो बेलामा हाम्रो बाबाले बिजुली बत्ती र नि पानी ल्याउने चाहिँ हाम्रो बाबा है त्यहाँनिर रत्नचोकमा
17 एक नम्बर घोपा एक भन्छ सुन, बिजुली ल्याउने पहिलो हो, अनि पानी ल्याउने पहिलो, अनि ब्रिटिस क्याम्पको त्यो पोका पक्वा छैन
पानी ल्याउनु
हजुर,
त्यहाँबाट पानी आउँछ सर त्यहाँ 17मा।
ओहो,
थुप्रै कुरा थियो, थुप्रै कुरा गर्नुभएको हो, तर अब इतिहासको कुरा गरेर साध्यै छैन होइन, कस्तो लाग्छ नि।
थुप्रै कुरा अब कुरा गरेर साथै म कुरा गर्छु त बेला बेलामा म ल्याइरहेको छु इतिहास चाहिँ।
हजुर,
तर त्यो चाहिँ तिम्रो जुन कुरा गर्ने छ नि पावर, अब म चाहिँ फ्याक फ्याक भन्छु नि अब के अरे महावीर पुन जस्तो रहेछ क्या तिम्रोमा। आ बोल्छ कि फेरि आ आएको छु नि बोल्छ,
आर्मीले खाइदियो नि, अब हस्बेन्डहरू आर्मी भएपछि हामी पनि आर्मीभित्रै बस्नु पर्यो होइन।
हजुर,
अब कति वर्ष अहिले कति हो, 32-35 वर्षै भइसक्यो क्या आर्मीभित्र बसेको बसेकै बसेकै बसेकै।
यता बस न भनेको फेरि
अलिकति दिमाग चाहिँ एकहोरो यसरी एकहोरो भइँदो रहेछ, यताउता केही देखिँदैन अलिकति भित्र बसेपछि। अहिले यतातिर आउँदा चाहिँ आफूलाई कस्तो फिल हुन्छ भने नि, आफ्नो गाउँ ठाउँ पहिलाको जस्तो अलिकति फिल आउँछ मलाई।
तिमीले फिल्ड भन्छौ नि, त्यो तिमीले त्यहाँ फिल्ड नगर्दै भए यो धरानमा केही पनि हुँदैन थियो मेरो विचार है।
त्यही त है।
अर्को थाहा छैन मलाई। त्यहाँ तिमीले जुन फिल्ड गरेको छौ नि, त्यो जुन धरानलाई बुझेको छौ नि, नेपाललाई बुझेको छैन।
हजुर हजुर,
नेपाललाई बुझेको छैन। नेपाललाई बुझेको किन बुझेको छैन भन्दा हर्क साम्पाङ यहाँबाट अहिले किन संसारलाई हर्क साम्पाङ हो नि त।
हो नि, हो हो हो
भूमिले नबुझेको भए के हुन्थ्यो होइन? हामी पनि यसरी आउँदैन थियो, हामी पनि त कुनामा दुलो परेर बसिरहेको त तिमीले त अब त्यही बोल्दा रियलै कुरा बोल्यो, तिमीले रियलै बोल्छ, मैले के हो अर्कोलाई के भने मतलब छैन हामीलाई, किन कसैको बाबु खाइदिएको छैन, केही गरिदिएको छैन होइन।
हजुर, हो नि, हो हो
अनि त्यसले गर्दा अब कुनै पार्टीको खाए पो अब ए यस्तो भन्छ कि भन्ने, अब केही गरेर लाग्नु त लाग्यो नि, सहयोग गर्यो, तर जानी नजानी लाग्यो। तर अहिले चाहिँ यो चाहिँ के रहेछ भने।
सही रहेछ क्या। अहिले चाहेको पनि सही रहेछ, खोजेको पनि सही रहेछ। अनि मलाई यस्तो चित्त बुझ्यो। अनि अर्को कुरो म यसरी लागिरहेको थिएँ नि, त्यहाँबाट विदेशबाट चाहिँ यसरी नबोलिदिएको भए, जस्तो तिमीहरूले बोल्यो, कान्छा भाइले बोल्यो, दिदीहरूले बोल्यो, नभए म पनि लाग्दैन त्यहाँ के हो भन्ने क्या। तर अनि यो लाग्नुपर्छ भन्ने भयो क्या। जस्तो तिमीले अहिले सही बोल्दैछौ नि, कस्तो ढुक्क क्या, आनन्द। हामीले जे बोल्यो तिमीले त्यही बोलिरहेको छ है, हेर्न। अनि त्यही भएर अनि तिमीले बोल्नुपर्छ गर्नुपर्छ भनेको त्यहाँबाट तिमीले बोलिदिनै पर्छ। तिमीले बरु हामीले देख्दैनौ, तिमीले देख्दो रहेछ कि। अब सत्यको कुरा अघि भन्यौ नि,
सत्य भाइको मलाई याद गरी सुरुदेखिकै क्या याद गरिरहेको थिएँ, बिचमा सट्टै हराउनु भयो, फेरि आउनुभयो है।
मैले
सबै थाहा हुन्छ हामीलाई, जम्मै थाहा हुन्छ।
अलि यो सत्य भाइमा उमेर सानो भएर होला, झुलमुल झुलमुल गर्छ क्या ल।
सानो छ नि त बाबु,
अनि म चाहिँ के भन्छु भने रियल कुरा
एउटा ठाउँमा अडिग भएर लागिराख्यो भने मान्छेले एक दिन आफ्नो गन्तव्य भन्छ नि त्यो भेट्टाउँछ, भेट्टाउँछ।
त्यो भेट्टाउँछ।
यो चाहिँ याद गर्नुपर्छ, अलिकति यताउता हुनु हुँदैन। यहाँ भाइहरूको राम्रो फ्युचर छ।
नाना तपाईँ हजुर कति वर्ष पछाडि आउनुभएको धरान?
म त 9-10 वर्ष भयो हजुर।
9-10 वर्ष भयो है। ओहो।
म अलिक ढिलो ढिलो आउँछु, ढिलो ढिलो आउँछु।
हजुर
अब आफ्नै छोरा छोरी मेरो नाता नातिनी छ, अलिकति उनीहरूलाई पनि हेर्नु।
नभए छोरा त 39 40 वर्ष पुगिसक्यो भन्ने कुरा गरेर
40 वर्ष पुग्यो।
40 वर्ष। अनि
अनि उनीहरू नाता नातिनीलाई पनि अलिकति हेरिदिनु पर्यो, उनीहरूलाई अब सबै काम गर्नेहरू हुन्छन्, छोराछोरी छोरा बुहारीहरू।
हजुर।
अनि त्यसले गर्दा अब चाहिँ अलिकति फुर्सद छ। अबको 2 वर्षमा चाहिँ यतै अलिकति लामो 7 महिना यता बसेर 3-4 महिना उता बस्ने, युकेमा बस्ने, त्यस्तो प्लान गरेको।
होइन, अब
अब यहाँ आएर आफ्नै देशको अलिकति भए पनि अलिकति नजिक हुँ न, अलिकति
केही गर्नु पऱ्यो
हो हो।
केही देखिन्छ नि यहाँ कहाँ के भइरहेछ भनेर, हो त्यस्तो चाहिँ नजिक हुनु मन छ।
होइन। तर तिमीहरूले देखेको छौ, जति यहाँबाट यहाँ बसेर देखिन्छ उहाँबाट धेरै देखिन्छ क्या। सबै कुरा हेर्छौ नि त, तिनीहरूलाई हेर्नु पनि केही छैन हो। यहाँ त अलि हेऱ्यो भने अर्कोले के भन्ला अर्कोले के भन्ला भन्ने हुन्छ क्या। अब तिमीहरूले त क्लियरै देख्छौ क्या, उहाँबाट प्रष्ट भिजन देख्छौ।
हो, हामीले यही मार्फतबाट भाइहरूलाई, रोहित भाइ को होला जस्तो लाग्ने क्या, त्यहाँ त्यो पछाडि चाहिँ कस्तो मान्छे होला, यो इन्टरभ्यूको पछाडि त्यो क्यामेराको पछाडि को मान्छे होला जस्तो लाग्ने क्या।
हजुर
म एकदमै सुरुमै प्रभाव परेको बोलीहरू क्या, यस्तो मिठो इन्टरभ्यू गर्ने बोल्ने थुप्रै छ नि मान्छेहरू, तर हुन्छ नि क्वेसन गर्ने तरिका, त्योहरूले गर्ने तरिकाहरू अलिकति डिफ्रेन्ट छुटिहाल्छ।
मैले चिन्ने मान्छेलाई तरिका
परिपक्व मान्छे र अलिकति अर्को टाइपहरू छुटिन्छ।
होइन, गर्ने मान्छे नगर्ने मान्छेमा
खुसी लाग्छ भाइहरूलाई।
हजुर।
फरक होइन। ऊ फेरि ऊ चाहिँ अहिले म यहाँ अब युट्युब के भन्दा हुन्छ नि, युट्युब चलाउने मान्छे होइन, युट्युबर भन्छ, युट्युब भन्छ।
युट्युब मिडिया भनौँ न।
अहिले युट्युबरकै खोजी भइरहेछ क्या नेपालमा अहिले। अनि यत्रो बजारमा साथी छ नि त, म हरेक चिजको ऊ पनि अर्को पनि त्यही हो। अनि हरेक युट्युब छ नि, तर धेरै चिज छ, तर धेरै चाहिँ पछि आउँदैन क्या। अनि उहाँहरूलाई कतिखेप भन्छु, राम्रै कुरा भन्छु, तिमीहरू पनि आऊ नबस गर भन्छ, तर उहाँ नआउनु। तर ऊ चाहिँ सुरुदेखि आयो क्या। अनि ऊ आइसकेपछि ऊ आयो, अनि अर्को हाम्रो ऊ आएर जन्मियो, अरू जन्मियो। तर ऊ चाहिँ पुरानो भनौँ न, त्यति बेला जब त्यतिखेर चाहिँ युट्युबर थिए, युट्युबै थिएन कि क्या पत्रिका
अस्ति नै युके आउँदाखेरि हर्क साम्पाङ मेयरले चाहिँ सही मान्छेको साथमा आउनुभयो जस्तो लागेको थियो क्या हामीलाई, तपाईँलाई देख्नु बित्तिकै को आउँछ साइडमा होइन, को आउनेवाला भनेर सोचिरहेको होला,
हजुर धन्यवाद।
भने
तपाईँ आउनुभयो, एकदमै खुसी लाग्यो, सही मान्छे राइट मान्छे आउनुभयो। अब योपालि को जानुहुन्छ होला हङकङमा, के छ?
अब छ साथीभाइहरू अब कोही जानुहुन्छ होला नाना। अनि यो 10 वर्षको लगभग ग्यापमा आउँदाखेरि आफ्नो पुरा त्यो ठाउँ धरान अनि रत्नचोक एरियाहरू कस्तो भएछ जस्तो लाग्यो तपाईँलाई?
धेरै चेन्ज भयो, तर धेरै चेन्ज भयो भन्दा यो बुद्ध चोक, दुर्गा चोक, यो अरूहरू सबै चाहिँ मैले अलिकति चेन्ज नभएको देखेको भनेको रत्न चोक र बिच गोपा क्या अलिक चेन्ज भएको छैन भाइ, चेन्ज भएको जस्तो लागेन हौ।
बिच घर चेन्ज भएको हौ।
ए त्यो बिल्डिङहरू बाहेक अलिकति हुन्छ नि त्यो टाइपको अलिक चेन्ज भएन क्या, सोचे जस्तो हुनुपर्ने।
ए मानसिक
रत्न चोक त मलाई चेन्ज नै लाग्दैन जहिले पनि, पहिला पनि पहिला आउँदा अलिकति बिल्डिङहरू मात्रै भयो, तर
त्यो
तर त्यो क्यारेक्टर भन्छ नि होइन, क्यारेक्टर चाहिँ त्यही समयको जस्तो छ।
हुनुपर्ने कुराहरू भएको जस्तो लाग्दैन मलाई। हजुर त्यही नै छ, त्यही नै छ।
यस्तो हुँदो रहेछ क्या, मानसिक चेन्ज हुनलाई चाहिँ नि नयाँ मान्छे आउनु पर्दो रहेछ क्या। त्यहाँ चेन्ज त्यति बेला जस्तो यो घर खाली भयो, खाली छ नि, त्यही भन्छु क्या म भुपूहरूलाई चाहिँ। भुपूहरू जसले जग्गा किनेर घर किनेर जान्छ, घरमा नै ठडेर गयो क्या, त्यहाँ घर चाहिँ म नै मान्छे छैन।
अब यो नयाँ मान्छे आइदियो भने अब यो अर्कै मान्छेको दर्शकको हो त्यो घर, त्यो चेन्ज। अब हाम्रो रत्न भने अब मै छु, मैले केही बनाएको थिइनँ, घर जस्तो छ। मेरो साइला भाइले घर टोकेमा ठुलो घर बनायो, फेरि मान्छे ल्यायो के चेन्ज, मैले त्यहाँ चेन्ज गरौँ भनेको चेन्जै गर्नु पाएन। अब उता
घर ठुलो बनाउनु जरुरी छैन दाइ, घर ठुलो बनाउनु जरुरी छैन।
छैन,
अब हामी दिनदिनै वृद्ध बुढेसकालले छुँदैछ, दिनदिनै वृद्ध अवस्था, यो बिल्डिङहरूमा चढ्नै नसकिने। म त माथि चढ्नु नसक्ला जस्तो होइन। हामीले युके स्टाइल क्या, सानो रेसिडेन्सियल हाउस भन्छ, सानो हुन्छ, एक तले हुन्छ।
वास्तवमै है, युकेको त म त्यो गजब लाग्यो नाना, त्यो घरहरू एउटै शैलीको होइन, तपाईँले भने जस्तै अब धेरै माथि पनि चढ्न नपर्ने रेसिडेन्सियल घरहरू कस्तो राम्रो क्या त्यो चाहिँ।
हजुर हो नि। जति बुढाबुढी भयो, जति हामीलाई वृद्ध अवस्थाले छोयो, त्यस्तो एक तले मात्रै हुन्छ, तर सबै फेसिलिटी सुविधाहरू सबै त्यहाँभित्र छ,
हो, फेसिलिटी चाहिँ हो।
यस्तो
त्यो राम्रो
विदेश मान्छे चाहिँ बुझेको हुन्छ नि त, कहाँ ठोकिन्छ त्यो पनि ऊ राखेको हुन्छ अरे, सेफ्टी हुन्छ अरे, कहाँ ठोकिन्छ
सेफ्टी छ। तपाईँले याद गर्नुभयो त्यहाँ को धनी को गरिब छुटिन्छ त?
छुट्टिनै नसकिने, त्यही त समान देखिने क्या।
छुटिँदैन नि त। जगेर्ना एकदम पुरानो चिजहरूलाई जगेर्ना होइन, पुरानो चिजहरूलाई हामी त यहाँनिर त भत्काएर नयाँ बनाएको छौँ, उनीहरूले चाहिँ एकदम जगेर्ना ऐतिहासिक चिजहरूलाई त उनीहरूले त झन् मजाले जगेर्ना गरिहाल्छ, त्यसलाई बारबेर गरेर राखिदिइहाल्छ।
हजुर, भत्काएर नयाँ बनाउनु खोज्छौँ। हजुर।
यति वर्ष भयो यति हिँड्ने, यस्तो वर्ष भयो यति उनीहरू
हामी मेयर साहब, हामी त्यो हेर्न जाँदाखेरि त्यो पुरानो उहिले उहिलेकाहरूको त्यो चिहानहरू थियो क्या होइन, त्यो चर्चभित्र पनि के के भित्र। अनि मेयर साहबले हामीलाई त्यो चिहान पो देखाएर पैसा लिइरहेछ अरे क्या
होइन, उहाँ त त्यो पुरानो पुरानो मेन्टेनेन्स छ नि, पुरानो पुरानो देखाउँछ।
होइन।
यहाँ हाम्रो चाहिँ भत्काउनु पर्छ क्या, त्यही नराम्रो।
अनि हाँस पनि उठ्ने क्या वास्तवमा है, यताको त्यो ग्रेभहरू क्या खालि है त्यो
मलाई त्यो
हो त, खालि त्यही मात्रै पुरानो चिजहरू हेर्नुभयो, त्यही हो।
देखेर।
अब
यहाँको त्यो माथि भत्ताबुङ्ग राजाको दरबार भन्छ नि,
हजुर,
त्यो त होइन, छैन नि के
त्यो कस्तो भएको छ होला है? छैन है
केही छैन, केही
छुट्याइदिइहाल्यो
के पनि,
छैन, त्यसलाई त
पहिला तिमी हामी जाँदा त कमसेकम इँटाहरू देखिन्थ्यो नि,
के त्यो इँटाहरू के त्यो पनि छैन
त्यो त
अहिले छैन नि,
है अहिले।
सबै त्यो त हराइसक्यो
अहिले नयाँ
त्यो चिज त अहिले यत्रो म त घरिघरि याद आउँछ नि, त्यो के भयो होला हुन्छ क्या कहिले कहिले के यताउता।
नाना। हो, तपाईँको त्यो पहिले पहिलेको त्यो दाइ पुरानो क्या सेनकालीन भन्छ होइन, त्यो बेलाको ढुङ्गाको लामो लामोहरू छ क्या
होइन, अहिले
हजुर
खाँबहरू, त्यो चाहिँ घर घरमा पो राखिरहेको छ। कसैले घरमा त्यो के भन्छ त्यो सिँढी जस्तो बनाएको छ नि त्यहाँ कति घरहरूमा छ नि त्यो।
छ र त्यो त्यो हो र त्यो खोज्नु पर्थ्यो हौ।
कसैले अब त्यो खासमा सरकारले पुरातत्व विभागले होइन त्यो क्षेत्र त संरक्षण गरेर उत्खनन गर्नुपर्ने,
त्यसले लिनुभयो।
हो नि, हो है।
अनि हामीलाई थाहा थियो, हामी जाँदाखेरि इँटाहरू भोटो भोटो भएको त्यही थियो होइन त, पछि पहिला मटेङ्ग्रा थियो,
ध्यानै दिएन क्या राज्यले। यत्रो यत्रो मटेङ्ग्राहरू थियो।
मट्याङ यत्रो यत्रो भेटाउँथ्यो त्यति बेला, हामी जान्थ्यौँ नि घुम्नु।
हजुर, अब हेर्नु त हो त।
त्यो त पुरै जङ्गल थियो, अहिले त केही छैन नि।
त्यो चिजहरूलाई के भयो अलिकति त्यसलाई यो हाम्रो
अब अरूतिर गरेको देखिन्छ उत्खनन र संरक्षण, यो विजयपुर गढीलाई गरेको देखिएन क्या विजयपुरलाई।
होइन त्यो चाहिँ अहिले पनि होइन, अहिले अब गर्नु हुँदैन, किनभने यस्तो छ, अब हाम्रो देश कस्तो भइसक्यो भने एउटाले खन्यो भने एउटा जातले कराउँछ, यसलाई एउटा जातले।
एकपालि यो मेयर साहबलाई सम्झाइदिनुहोस् के छ हौ त्यो माथिको अलिकति जगेर्ना गर्नुहोस्
अब त्यो विजयपुर पहिला कसको थियो, हाम्रो दाइले लेखेको छ है त्यो किताबमा त, कस्तो अलिअलि लेख्नु आउँछ, डाक्टर जातले दाइले लेखेको छ। अब अहिले त्यहाँ चाहिँ अब कसको कसको भइसक्यो कि अब अहिले कोट्याउनु जाँदाखेरि अर्कोले भने अर्कोले
त्यो त खासमा नि नाना त्यो चाहिँ पुरातत्व विभागले गर्नुपर्छ क्या, उसको काम
त्यसले कोट्याउनु
गर्नुपर्ने हो नि।
हो नि त त्यो।
पुरातत्वले कोट्याउनु पर्छ कि।
त्यसलाई प्रिजर्भ गरेर राख्ने क्या, बारबेर
अब अहिले त कहाँ छ, कुन संस्था छ अहिले त्यहाँ?
त्यो ढुङ्गाहरूलाई
अर्कै छ त नि
होइन, सस्तै छैन दाइ। होइन, म पुरातत्व विभाग सरकारको हो।
पुरा त होइन, अरू छ नि घन्टी सन्टी ल्याएर के राखेको छ।
ए त्यो त के के छ के के होइन।
अनि अब त्यो भन्नु मिल्दैन, यहाँ पनि भएको छ, भन्नु पनि मिल्दैन क्या, एउटाले भने एउटा यो मेरो भन्छ, एउटाले यो मेरो, त्यसले गर्दा
है को लाग्ने हौ यो यहाँ यही छ अलिकति।
अब पुरानो चिजहरू उत्खनन गरेर निकाल्नु पर्ने, नयाँ नयाँ मन्दिरहरू पछि थपिदियो कङ्क्रिटका मन्दिरहरू, त्यो त बनाउन रोक्नुपर्ने खासमा,
गाह्रो छ।
हजुर हो नि, हो नि, हो
किनभने त्यसको इतिहास त गर्भमा छ नि त, त्यहाँभित्र छ नि त माटोभित्र होइन।
अब विदेशतिर चाहिँ पुरानो चिजलाई संरक्षण गरेर राम्रो राख्छ होइन, नयाँ चिज।
हो,
अब मैले हेर्नु युकेको कति पुरानो पुरानो ठाउँ सानै बाटो छ त होइन, वान वे गरेको छ, अलिक पाइँदैन, सानो बाटो छ
हो नि, त्यहाँ त भित्रै बस्नु पाइँदैन, सानो बाटो
सानो बाटोमा दुईतिर फेरि पार्किङ गरेर पनि जाम नभएको देखेर म त छक्क परेँ।
अनि अब यहाँ हाम्रो चाहिँ के गर्छ भने अब
राम्रो छ। तर तपाईँहरूको अझै बिचरा टाइम भएन होइन, कति टाइम भएन नि तपाईँहरूको घुम्ने डुल्ने, अब स्थिति नै त्यस्तो।
नाना, अब भनेपछि तपाईँ पर्सितिर फर्किँदै हुनुहुन्छ,
ज्यू, पर्सि फर्किँदैछु भाइ।
कति दिन धरान बसाइ भयो हजुरको?
2 हप्ता कति हो यो शनिबार भेटायो भने म शुक्रबार आएको,
आएको शनिबार 2
शनिबार।
शुक्रबार आएर माथि गएँ, अनि यो शनिबार दुईपल्ट श्रमदान गरेपछि एकछिनै
हप्ता, दुईवटा हप्ता चाहिँ क्लियरली भन्यो।
झन्डै झन्डै 8-9 दिन मात्रै भएछ।
भयो, 8-9 दिन भयो भाइ, बितिगयो बितिगयो।
कति छिटो दिनहरू बित्यो जस्तो भयो होला।
त्यही त ऊ आयो भने मैले सुने काठमाडौँ आयो
फ्राइडे राति आएर बिहान कस्तो एक्साइटेड क्या जानुको लागि क्या।
अनि आयो।
छोराले फेरि तपाईँ चाहिँ त्यहाँनिर जानै पर्छ है आमा भनिरहेको है।
हजुर।
अनि तिनीजनाले फोनमा बोले कि म तिमीहरू कहाँ बोल्यो भने त्यहीँ रहेछ त फेरि कत्रो ठुलो मात्रै छक्क पऱ्यो।
नाना, अनि यो अब लगभग यो बसाइ धरानको बसाइ अब फर्किँदै हुन्छ, कस्तो रह्यो तपाईँको?
मेरो त मैले जे जे गर्छु भनेको गर्नु पाएँ,
त्यो सबै पुग्यो।
हजुर
यो जस्तो सन्तोष मेरो लागि योभन्दा ठुलो केही होइन।
हजुर
म पहिला पनि आएको धरानहरू आएको, तर यो टाइपको भएन क्या मलाई।
हजुर।
अनि योपालि आउँदा त मैले जे जे सोचेर आएको थिएँ नि, मलाई मेन त्यहाँ जानु यति मन थियो श्रमदानमा, बसिन्जेल दुईपल्ट भेटाएँ।
हजुर।
योभन्दा ठुलो त मेरो लागि त एचिभमेन्ट क्या, माउन्ट एभरेस्ट चढे जत्तिकै भएको छ।
है।
ठ्याक्कै होइन यस्तो भने त अब
यो शनिबार त भाइ साँच्ची होला, माउन्ट एभरेस्ट चढे जत्तिकै भयो नि त।
एकदमै हो।
ऊ त पुरै जोड्यो नि मैले त्यो
त्यति म त लास्टसम्मै पुगिदिएँ, अस्तिको दिन त लास्टसम्मै पुगिदिएँ नि त, त्यही भएर एकदम खुसी लाग्यो।
अस्तिको दिन होइन त?
आयो होइन। मलाई चाहिँ फेरि उनीहरू आएपछि त्यो पुरानो अब मलाई त चिन्दैनन्, पुरानो पुरानो चिन्नेले मात्रै इज्जत गर्छ, नचिन्ने त को हो भने के आयो के बिहा खाने हुन्छ नि त। कहिलेकाहीँ त मलाई पनि विरक्त लाग्छ क्या सुन्दाखेरि पनि यसो हेर्छु कि घरको सम्पत्तिमा किन जोडिएछु भने फेरि त्यो कामले जोडेको हो नि त म।
हो नि,
अब चिन्नेले पो उनीहरूले चिने पो हाम्रो चिज, तर नचिन्नेले त्यो सोच्दैन रहेछ। कहिलेकाहीँ त मन पनि भत्किन्छ कि कहिलेकाहीँ मेरो।
भत्काउनु हुँदैन, भत्काउनु हुँदैन।
अनि यसो सोध्छु
आफूलाई पनि आफ्नो उहाँको नियत हेर्ने हो, अनि आफ्नो पनि नियत सफा राख्ने हो होइन।
देख्यो कस्तो कुरा गर्छ
अनि अब मान्छेको क्या बाहिरबाट हेरेर थाहा हुँदैन मान्छे कस्तो छ भनेर। सही मान्छेलाई चाहिँ साँच्चै दिनै पर्छ, पछि गएर रिग्रेट नहोस् न। किनभने यस्तो हर्क साम्पाङ मेयर जस्तो मान्छे नि बारम्बार आउँदैन है, बारम्बार आउँदैन।
होइन। मैले भने सुन न,
मान्छेले मुखले बोल्ने अनि हात चलाउने क्या, यो दुईटा कुराको सम्मिश्रण भन्छ नि, दुईटा कुराको चाहिँ उहाँमै छ क्या। मान्छे गफ मात्रै दिन्छ है, कसलाई अल्छी लाग्दैन भाइ होइन? मान्छेलाई अल्छी लाग्दैन, हामीलाई अल्छी लाग्छ। अब आज गर्यो भोलि के गर्नु, यो त कन्टिन्यू 2-3 वर्ष, यो त नाटकै होइन नि, हुँदै होइन नि।
कति कन्टिन्यू 2 वर्ष कसले नाटक 2 वर्षसम्म नाटक गर्छ
यो गर्नु भनेको त एकदमै के भन्छ नि, यो त धेरै धेरै चाहिन्छ। यो यस्तो गर्नुको लागि धेरै ठुलो मुटु चाहिन्छ र त्यो मुटु भएको
एकदमै। हजुर।
होइन?
मान्छे हामी धराने जनताले पाएको छौँ। अनि उहाँलाई चाहिँ साथ र सहयोग दिनुपर्छ।
होइन मैले हिजो
केही दिनु नसके पनि एउटा बोली वचन समर्थन त्यो चाहिँ गर्नै पर्छ, नभए हामीलाई पाप लाग्छ।
नैतिक समर्थन होइन?
मलाई त्यस्तो लाग्छ।
होइन मैले आज सुन न, आज पनि त्यो महावीर पुनको सुन दिएको छ नि, सुनमा मैले त्यही छोडेको छु।
त्यही थियो नि। अब
हाम्रै मान्छे नै धरानमै अनेक जन्मिँदो रहेछ अनि है अन्त
मुटु दुख्यो त्यो देखेर पनि, म त सुतिरहेको थिएँ क्या उता,
कस्तो त्यही त
अनि सुन दिने मान्छे कस्तो होला भने
कस्तो सम्भव छ कस्तो, त्यो त ठुलो कुरा हो नि।
होइन त ठुलो कुरा हो नि।
ठुलो ठुलो, त्यही पनि ठुलो होइन।
मान्छे एउटा
अब उहाँले लेख्नु भएको थियो नि
हेर्नुहोस् त,
साधारण मान्छे हो, सिम्पल मान्छे, यसले बुझेको रहेछ नि फेरि उसले त्यो मलाई चाहिँदैन है, तपाईँको लागि दिएको होइन, मैले किसानको लागि यसलाई तपाईँले फ्याक्ट्री बनाउनु दिएको भने कस्तो राम्रो भनेको छ।
साधारण मान्छेले।
उसले त उसको बाहिर दिएको होइन नि त, उसले कामलाई।
अब उसलाई पनि हेर्नु नि, महावीर पुनलाई हेर्नुहोस् न, कस्तो कस्तो मान्छे हो।
त्यही त मैले धरानमै जन्मिन्छ भने
मेयर साहबले लेख्नु भएको थियो नि, अब सके त यहीँ राख्न पाए हुन्थ्यो भनेर होइन। महावीर पुनलाई,
अनि
हो नि त,
महावीर पुनलाई बुझ्ने मान्छे त धरानमा छ, राख्न पाए हुन्थ्यो भन्ने त छ नि चाहना।
त्यही मैले भन्नु खोजेको पनि त्यही हो क्या। मैले भन्नु धरानमै के हुन्छ, धरानमै हुन्छ। अब हेर्नु त हामीले
ठुलो मुटु पनि धरानमै छ र ठुलो मन कार्य पनि धरानमै छ।
हजुर, पक्कै पनि।
यत्रो दिन कसले सघाउँछ अरूले, यत्रो दिन कसले सघाउँछ?
साह्रो खुसी लाग्छ हौ म त। कसले सघाउँछ निस्वार्थ हाम्रै धरानमा हुन्छ क्या, जे हुन्छ।
निस्वार्थ उसको
खुसीको कुरा चाहिँ
त्यसले गर्दा धराने भन्नुमा गर्व पनि फिल हुन्छ है।
धराने भन्नुमा त कस्तो गर्व लाग्छ नि हौ।
एकदमै एकदम।
त्यति गर्नु पनि कमिसनमा हुन्थ्यो। अब बिचरा हो मेरो उसले भन्छ त म कहाँ म आफू अरूलाई त्यो कमिसन हुन्थ्यो म कहाँ गर्थेँ भन्छ। मैले सोधिसकेको छ मलाई के त्यहाँ
बनाउटी छैन उहाँहरूको बोल्ने तरिका हेर्नु न। मान्छेले क्वेसन गर्ने मान्छेले के गरिरहेछ नि महावीर पुनलाई क्या, उहाँ सरलाई क्वेसन गर्ने मान्छेले के गरिरहेछ, तर उहाँ के बनाउनु खोजिरहेछ क्या उहाँलाई।
हजुर।
त्यो अब हाम्रो मिडियाकर्मी साथीभाइले के क्वेसन गरेर उहाँबाट के निकाल्नु खोजेको छ, तर त उहाँको चाहिँ सठिक जवाब हुन्छ क्या, जे छ छ क्या होइन, जे छ छ क्या।
छलफल हुन्छ नि मिडियामा।
त्यो के भन्नुपर्ने उहाँलाई त्यो छैन, आफ्नो मनको कुरा फ्याट्टै भन्ने बनाउटी नै छैन,
फ्याटै भन्दैन, छैन छैन।
त्यही हिजो यसो क्या तिमीले बोल्दा 4 नम्बर अध्यक्षले के भन्नु थाहा छ, तपाईँले उद्घाटन गरेर आउनुहोस् है, 4जना राखेको छु भने एकछिन भरे सोचेँ नि त, सोद्धा सोध्दै कि सोद्धा सोध्दै तपाईँ आइदिनु भने सोद्धा सोद्धा लास्टमा के भन्नु, म आउँदिनँ अहिले भन्यो।
नो आर्टिफिसियल केही छैन।
म आउँदिनँ यस्तो, म कहिले आउँदिनँ भनेर अनि ठाडै भनिदिएको सकिगयो त।
अचम्म छ है।
अनि चार बाबा त यही हो मेरो उद्घाटन भन्छ,
मान्छेहरूले होइन खाना खानु बोलाउँछन्, अनेकै गर्छन्, हामी सबै हेर्छौँ नि त।
हजुर।
अनि उहाँको त्यो शैली, बोल्ने तरिका, त्यही हो उहाँको पहिचान,
जे छ त्यो त्यही देखिने
ठ्याक्कै
त्यही देखिन्छ,
क्या, त्यही झल्किने हो, सही
भनिदिइहाल्ने क्या। म
पहिचान नै त्यही हो।
हो।
उसले भनिदिइहाल्ने क्या, उसलाई केही मतलब छैन किनभने त्यो अनि एउटा
मतलब छैन मलाई कसैसँग मिठो बोलेर दुईटा किताब बेच्नु छैन।
दिएर के हुन्छ
म जे छु छु, मलाई चिनेर मान्छेले किन्छ भने किन्छन्, नभए जरुरी छैन।
पक्कै।
त्यो राम्रो, त्यही हो राम्रो पक्ष।
त्यहाँ भने। त्यहाँ भने त किताब बेच्नु पनि छैन भने क्या, किताब बेच्नु तपाईँ आउनुहुन्छ भने त्यो पनि छैन। कुरा चाहिँ बुझ्नु पऱ्यो।
अचम्म छ है, अचम्म छ क्या। मैले उहाँको किताबै पढ्नु भएको छैन, किने मात्रै टाइमै भएको छैन।
मैले किताब पढेको छुइनँ, तर भाउजूले पढ्दैछौ, ए पढेको।
हो, म राति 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 पढौँ भन्छु, थाकेर सुतेर के टाइमै छैन। बिहान उठ्नु बित्तिकै के काम हुन्छ, उहाँ गएर मजाले पढेर क्या धेरै सोच्नुपर्छ उहाँको।
अनि आनन्द त्यहाँबाट हामी बनाउनु त्यहाँबाट यसो
त्यहाँको गर्नुपर्छ त्यो किताबको विश्लेषण गरौँ न हामीले।
एकदमै खुसी लाग्यो ल दाजु अनि दिदीलाई धेरै धेरै
हजुर,
होइन।
धन्यवाद, शुभ यात्रा पनि तपाईँलाई।
धन्यवाद भाइ।
हजुर।
मैले चाहिँ अब यसो भन्दाखेरि के हुन्छ भने अब यसरी हामी बोल्नु भेट्नु पाइँदैन, बोल्नु पाइँदैन। अनि रियल बोल्ने मान्छे त म बोल्छु, नभए अथवा बस्छु, म पनि बस्छु, किनभने हाम्रो मनको उसको मनको कुरा बोल्यो नि त। फेरि हामी त के भने सुरुदेखि नै भन्यो रत्नचोकको नाम लिँदाखेरि अझै पनि रत्नचोक रत्नचोक भन्छु नि त। अघि तिमीले रत्नचोकमा मान्छे छैन, छ कि छ एक दुई छैन नि।
छैन हौ, कोही छैन।
अनि जान्छ नभने
अब त दुमो त दाई मात्रै होला हौ, हाम्रो दुमो क्या दाई। अन्त दाईलाई देख्दा त रत्नचोकै देखे जस्तो लाग्छ हौ मलाई।
होइन, त्यही
अहिले कोही चिन्दिनँ, भाइहरू कोही चिन्दिनँ।
हजुर।
अनि दाईलाई देख्दा मात्रै पहिलाको रत्नचोक याद आउँछ, मेरो बाबाको पालाको क्या, उहाँ हुनु मात्रै
पुरानो सुन न, त्यही त अहिले भनिहाल्छु एउटा कुरा। 36-37 सालमा के त्यो निलो कालो चेन्ज भयो नि, के भन्छ नि त्यो
निर्दलीय बहुदलीय व्यवस्था।
जनमत सङ्ग्रह भएको बेला।
त्यतिखेरसम्म हामी, मैले यो त्यो रियल है, रियल कहानी हो, धर्म जसले सुन्दा हुन्छ यो। त्यतिखेर हामी एकजुट थियौँ। कहीँ कोही के बोला भने चुनाव लड्नु बोलाओस् के यो त घोपाएको हो नि त सुनसान।
गोपा।
तर यिनीहरूमा जानु पनि कहाँ हामी एक भएर जान्थ्यौँ हो। जब त्यो निर्दल बहुदल आयो, जब त्यो पार्टी फुट्यो नि, अनि पार्टीबाट त अब त्यही त हो, अनि त्यहाँदेखि टुक्रियो क्या।
त्यहाँ
र पनि हामी डरै थियौँ, एउटा पार्टी थियो अनि एउटा पार्टी लाग्यो, मनभित्र डरै थियौँ, तर त्यो भित्रभित्र त्यो अब यो त्यो खान्ते पिन्ते यो के भन्दो रहेछ नि, अनि त्यसले चाहिँ छुट्याउँदो रहेछ। त्यहाँदेखि विभाजन गराउँदै
विभाजनहरू गराउँदै गयो
विभाजन पञ्चायती व्यवस्था थियो है त्यति बेला भाइ,
गयो। तर पनि पञ्चायती व्यवस्था थियो
त्यतिखेर।
पञ्चायती व्यवस्था हाम्रो बाबाकै पालामा निर्दलीय बहुदलीय भन्यो, त्यो आयो।
आयो, त्यतिखेर आयो
त्यसपछि अलिकति फ्रेक्सन उयो हुँदै गयो क्या, बिस्तारै बिस्तारै क्या।
फ्याक्सन फ्याक्सन हुँदै गयो।
हामीमा हाम्रो मानसिकता विभाजित हुँदै गएको चाहिँ त्यति बेला देखेँ,
हामी मानसिक मान्छेलाई टुक्राउँदै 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 लग्यो क्या। अब टुक्रा जातीय भयो, त्यतिखेरसम्म जातीय थिएन, एकता थियो त नि, कहीँ केही गर्नु पऱ्यो कहीँ जानु पर्थ्यो, त्यतिखेर पनि जातीय थिएन।
टुक्राउँदै गयो। पहिला एकता युनिटी डर लाग्थ्यो
राई भनेर राई लिम्बू सुनुवार थियो होइन।
हो त, हो।
अब अहिले त के हो अरे पनि कता अरे के के हो के के, म अचम्म लाग्छ। अनि नेवार पनि एउटा श्रेष्ठ भन्थ्यो, श्रेष्ठ शाक्य यस्तो मात्रै थियो होइन।
अहिले के के भयो,
अहिले त ए कति के के राईमा पनि मलाई सुनुवारसम्म थाहा छ, सुनुवार पनि राई होइन भन्छ अहिले, मलाई झक्क पर्ने।
सुन राई भन्छ नि, राई हो, राई हो।
सुनुवार राई नै हो त, तर होइन भन्छ। अब यो
अलग्गै हामी अलग्गै जाति हौँ भनिरहेको
यस्तो हो।
त्यस्तो आफूलाई आफ्नो पहिचान खोज्नु आफ्नो स्वाभाविक नै हो मान्छेले, तर एट the एन्डमा चाहिँ हामी मान्छे हो, मानव हो।
मान्छे हौँ। हो,
यो चाहिँ एकदमै याद गर्नुपर्छ, हामी मानव हो।
अब भाइले सोधिहाल्यो, हामीले यो भन्नु खोजेको के भने हामी पुरानो कुरा चाहिँ ओकाल्नु खोजेको, अरू ठाउँ ओकालेर काम छैन
एकदम एकदम।
काम छैन।
होइन, एकदम आज रमाइलो पनि लाग्यो, खुसी पनि लाग्यो।
होइन। यो कुरा
भाइहरू त अब सानो जन्मिनै भएको थिएन नि।
जन्मेको छैन। यस किन
हजुर हजुर भाइ,
केही छ नाना भन्नुपर्ने कुरा अब युके फर्किनु अघि धरानवासीलाई, हाम्रो भिडियो हेर्ने सम्पूर्ण महानुभावहरूलाई?
सम्पूर्ण धरानवासीहरूलाई
मनको कुरा भन न
अब आएर यहाँनिर आएर श्रमदान गर्नु पाएँ। हामीले बाहिरबाट आएर पनि यहाँ हामीले आफ्नो सक्दो आफूले जति सकिन्छ त्यस्तो योगदान दिइरहेछौँ र निरन्तर दिइ पनि राख्छौँ।
हजुर।
अनि यहाँ धरानवासीहरूलाई चाहिँ हात जोडेर बिन्ती गरेर चाहिँ के भन्न चाहन्छु भने, अहिले हामीले सही सही मान्छे, सही नेतृत्व गर्ने मान्छे भेटाएको छौँ र उहाँलाई उहाँको इमान्दारिता, उहाँको नियतलाई हेरौँ र उहाँको भिजनलाई पछ्याउँ।
कामलाई
हामीले केही गर्नु नसके तापनि उहाँलाई के भन्छ नि, उहाँलाई आर्थिकले सहयोग गर्नु नसके तापनि आफ्नो हातहरूले श्रमदानमा गएर यसो चलाइदिनुहोस्, आफ्नो दुईवटा हात, भगवान्ले दिएको दुईवटा हात।
समर्थन चाहिँ
अनि यसो समर्थन पनि गर्नुहोस्, उहाँलाई समर्थन गर्नुहोस्। पछि पछि फेरि यस्तो मौका आउँदैन, पछि आएर गर्छु भन्दा पनि पाइँदैन यो कुराहरू चाहिँ। र अगाडि नै आफ्नो विचारहरू, आफ्नो दिमागलाई अलिकति के भन्नु है, सुधारौँ र सही मान्छेलाई पहिचान गरौँ र उहाँलाई सही मान्छेको पछि लागौँ भन्न चाहन्छु भाइ।
हस्, धन्यवाद।
भन्नुपर्ने थुप्रै हुन्छ है, भन्ने बेलामा अलिक आउँदैन।
यस्तै हो होइन, ठिक छ, ठिक छ।
हस्, एकदम एकदम धेरै धेरै
र म चाहिँ के
हजुर भाइ,
धन्यवाद दिदी हजुर।
भन्छु भने अब कला बहिनी हाम्रो है पुरानो, हामी पुरानो भेट भएर मनको कुरा मिलेर पार्टी कता छ के कता छ थाहा छैन, तर काम कुरो सबै मिलेर होइन, उसको समर्थन मेरो समर्थन सही हो। मैले भने नि त पार्टी एउटा थियो, काम यता आएर सघाएँ मैले।
हजुर।
अहिले पनि त्यो पार्टीको मान्छेलाई के भन्छु भने पार्टी नहेरेर यो मान्छे हेरेर सघाउँ भन्छु क्या। काम हेरौँ न, काम त अहिलेसम्म धेरैले गरिसक्यो, तर सही काम चाहिँ भइरहेछ। अनि अर्को के भन्छन् विदेशमा बस्ने, अब ऊ युकेमा बस्छ, मेरो भाइहरू पनि युके छ, दिदी युकेमा छ। त्यहाँको मान्छेहरूले चाहिँ के गर्नु पऱ्यो भने अब नेपालको लागि धरानको लागि चाहिँ सबैले भोट लिस्टमा नाम लेखाउनु पऱ्यो। अनि खाली घर छ, त्यो खाली घरमा आएर बस्नु पऱ्यो। फर्किनु चाहिँ अब ठिक छ, शरणार्थी बसोस् न, तर उहाँहरू फर्किने व्यवस्था गर्नु पऱ्यो। जो शरणार्थी चाहिँ टुरिस्ट भएर आएर घुमेर पनि धरानमा आएर बसोस् कि नेपालमा आएर बसोस्। तपाईँहरू पुरानो सबै आउनु पऱ्यो, फर्किनु पऱ्यो। किनभने अहिले हाम्रोमा के भन्छ भने अब अलिकति अलिकति भित्र कुरा, यहाँको मान्छे त सब विदेशमा छ, यहाँको कोही बोल्दैन, यो धरानको मान्छे त कोही होइन, विदेशकोले सहयोग गरेर जित्छ भन्छ क्या। अनि त्यसको नाताले चाहिँ अब किनभने अब जित्नु हार्नु बेग्लै हो, तर तपाईँहरू आएर समर्थन गरिदियो भने, विदेशमा बस्नेले समर्थन गरिदियो बसिदियो भने केही आधार हुन्छ जस्तो लाग्छ मलाई है।
एकदम एकदम हुन्छ, धन्यवाद दुवैजना दिदी अनि हाम्रो
त्यही यति नै हो मेरो। हजुर।
हुन्छ भाइ, तपाईँलाई पनि धन्यवाद भाइ।
दाजु, धेरै धेरै धन्यवाद।